Welcome to my YouTube channel guys. आज यो हेटौडाको मुटुमा अवस्थित शहिद स्मारक 2051 सालमा स्थापना गरिएको। यहाँ आज हामी घुम्न आइरहेको थियौँ गाइज। तपाईँहरूलाई यहाँ सबै देखाउँछु सोचिरहेको थिएँ, तर आज यहाँ पानी परेर चाहिँ बहुत डिस्टर्ब भइरहेछ। तैपनि म तपाईँहरूलाई यो शहीद स्मारक देखाउने भरपुर प्रयत्न चाहिँ गर्नेछु गाइज। यता पर्यटकीय झुलुङ्गे पुल पनि छ, सशुल्क सहित झुलुङ्गे पुल छ यहाँ वारीबाट पारी जानको लागि। यो हो शहीद स्मारक। यस्तो छ यहाँ शहीदहरूको सम्झना स्वरूप यस्तो छ। र यता प्रेम जोडीहरूका लागि सिम्बल अफ लभ
बन्द रहेछ।
निर्माणाधीन अवस्थामा छ, बन्दैछ। यता तल पनि एउटा बाँकी रहेछ अवस्थामा छ। पानी परेर काम अवरुद्ध भए जस्तो लागिरहेछ। Symbol of love. आज मान्छेको सङ्ख्या पनि कमै छ पानी परेको कारणले गर्दा। मान्छेहरू न त योभन्दा पहिला चाहिँ धेरैजना हुन्थे भनेर सुनेको थिएँ। म त फर्स्टचोटि हो। यता मेरो म्याडम र म आएको दुईजना आज घुम्नको लागि। बिहा गरिसकेपछि पहिलोपल्ट आएको guys. So she is very happy today. कस्तो लागिरहेछ? किन हाम्रो
एकदम ठिक।
सब्सक्राइबर साथीहरूलाई केही नभनिदिने?
फोटो खिचौँ न, जाउँ उता उता तल छ।
फोटो खिच्ने भन्दा पनि म आज यता भिडियो बनाउने प्रक्रियामा छु। आज त्यहाँ लागिरहेका छौँ, बिस्तारै आउनुहोस्। आज special for you national animal.
मेरो मोबाइल कति ढिलो भयो? खासै राम्रो आउँदैन पो नाना। इफेक्ट हालेको खासै राम्रो आउँदैन। अरू अरू
डोरीभित्र पस्न सख्त मनाइ छ लेखिएको छ। काउको स्ट्याचु छ, हाम्रो नेपालको नेसनल एनिमल काउ। यहाँभन्दा तल चाहिँ बन्दै गरेको अवस्था छ, बनिसकेको छैन। यो 2051 सालमा स्थापना भएको यो स्मारक। अहिले हामी हेटौडाको स्मारकमा छौँ गाइज। 2051 सालमा स्थापना भएको स्मारक, तर पानी परिरहेको छ बहुत, आकाशबाट अलिक डिस्टर्ब भइरहेछ। अहिले अलिक पानी कम भएर हामी बाहिर आएको हो, नत्र हामी लगभग लगभग 2 घन्टा जति कुरेर बस्यौँ पानी कम हुन्छ कि भनेर। तैपनि कम होला जस्तो लागेन, तैपनि अलिकति कम हुँदाखेरि निक्लेर यसो भिडियो बनाउन लागेको छु। यता लग लगाएको रहेछ शहीदहरूको स्मृति स्वरूप, शहीदहरूको नाम सहित लेखिएको छ त्यहाँ।
सुन्दर फुलहरू छन्। के सारा लुकी लुकी होस्, लुकी माया लुकी लुकी। गाइस मेरो पछाडि पानीको फल छ। यता एनिमल्सहरू छ गाइस, एनिमलहरू हामी हेर्छौँ। हुचिल, खै त हुचिल, ए हुचिल लाइक अ उल, उल रहेछ उल, यसको नाम हो उल, हुचिल। हेलो, अब उनीहरू रातभरि उठ्छन्, दिनभरि सुत्छन् क्या हो। बेलायती मुसा, बेलायती मुसा, they are बेलायती मुसा, लाइक खरायो गाइज, खरायो जस्तो देखिरहेको छन्। यता चाहिँ रियलमै खरायोहरू छ गाइज। अहिले हामी हेटौडाको स्मारकमा छौँ। वाउ, भल्चर, गिद्ध नेपालमा लोपोन्मुख अवस्थामा छ, विश्वमै लोपोन्मुख हो। नेपालमा चाहिँ गिद्ध संरक्षण केन्द्र स्थापना भएको छ चितवनमा। यता पनि जे होस् हामी गिद्ध देख्न सक्छौँ। अब यो कुन प्रजातिको थाहा भएन, तर यो गिद्ध चाहिँ हो गाइज। यता कालिस भनेर चाहिँ देखियो गाइस, तर कालिस चाहिँ मैले देखिनँ। यता एउटा परेवा टाइपको चाहिँ देखेँ, लक्का परेवा रहेछ, पुच्छर पछाडिको त्यो पुरा फिजिएको अवस्थामा हुने हो। कालिज चाहिँ गाइस यहाँ रहेछ, हेर्नुहोस् त, वन कुखुरा कालिज। हेलो कालिज, hello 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 कालिज, hello. यता चाहिँ हामी चिल देख्न सक्छौँ, चिल बाज। तल एउटा मृगको पाठो देख्न सक्छौँ, मृगको पाठो। उता चिल छ।
यता पारी पनि रहेछ, हामी जान्छौँ एकछिनमा। यता चाहिँ leopard, he is sleeping now. भर्खर अघि ब्रोइलर कुखुरा खाँदै थियो। सिकार गर्नुपर्ने चाहिँ मृग हो, त्यही पनि ब्रोइलर कुखुरा खाएर सुतिरहेको छ अहिले। Now next मयुर, माथि छ मयुर। यता जोडी छ, यता चाहिँ बिजोडी रहेछ एउटा, तल रहेछ अर्को। पुच्छर चाहिँ कमै रहेछ यिनीहरूको। यता छ फेमस मङ्की। ओ यता एकजना दाइले चाहिँ पानी खुवाउँदै हुनुहुन्छ। He is hungry very, बहुत तिर्खाएको रहेछन्। ओहो, यसरी दैनिक पानी खुवाउनुहुन्छ? यसरी नै हो पानी खुवाउने?
त्यसो
ओहो, अनि बेला बेलामा आउनुहुन्छ?
बेला बेला बिहान बेलुका मेरो जागिरै हो।
ए तपाईँको कामै यही है? दिनमा बाँदरलाई पानी चाहिँ कतिपल्ट खुवाउनुहुन्छ?
5 पटक
5 पल्ट खुवाउनुहुन्छ है। जम्मा बाँदरको सङ्ख्या कति छ? जम्मा बाँदरको सङ्ख्या कति छ? 5वटा बाँदरलाई दिनमा 5-5 पल्ट पानी खुवाउनु पर्यो,
दाना पानी राख्नु।
दाना पानी पनि खुवाउनु पर्यो है। ए अनि यो बाँदर चाहिँ कहाँबाट ल्याएको हो?
खोइ कहाँ कहाँबाट लिएर आयो।
तपाईँ चाहिँ यहाँ काम गरेको चाहिँ कति वर्ष भयो अहिले?
मैले
51 सालबाट, भनेपछि स्थापना कालदेखि नै। ए तपाईँको शुभ नाम चाहिँ के हो? लक्ष्मण। के भन्नुभयो? ए अनि घर ए तल है। जस तपाईँ खुसी हुनुहुन्छ? ए उहाँ दाइले चाहिँ बाँदरलाई दिनको 5 पटक चाहिँ पानी खुवाउनुहुन्छ, उहाँको कामै यही हो। हाई, जिस्क्याएको होइन। अनि यता छ अर्को नेक्स्ट कछुवा रहेछ, सानो सानो कछुवाहरू छ, अब धेरै सङ्ख्यामा छन्। आयु चाहिँ यिनीहरूको 300 वर्ष 500 वर्ष भन्ने जति चाहिँ सुनेको थिएँ। उहाँहरूको चाहिँ एज कति भयो थाहा भएन। ऊ तल हामी देख्न सक्छौँ क्रोकोडाइल, क्रोकोडाइल एउटा मात्र रहेछ, एउटा देखिरहेको छ, अरू चाहिँ पानीमा भएपछि मात्रै बाहिर चाहिँ एउटा देखिरहेको छ। He is going crocodile, he is sleeping, सुतिरहेको छ, मस्तमा छ। यसलाई घरियाल पनि भन्छ अर्को
देखिन्छ यहाँबाट।
देखिन्छ। अहिले हामी हेटौडाको शहीद स्मारकमा छौँ। तपाईँहरूलाई म पानी परिसके पछाडिको यो अवस्था देखाइरहेको छु। तपाईँ आएर घुम्न सक्नुहुन्छ, यता मनोरञ्जन लगाउन सक्नुहुन्छ। आज हिजो आजभन्दा अस्ति पहिलाभन्दा मान्छे आज अलिक कमै छन्, पानी परेको कारणले गर्दा हो। गाइज लुकिङ now, हेरिरहनु भएको छ उहाँले। म क्रोकोडाइलमा पनि यसो अलिकति क्याप्चर गरिहालौँ। Wow, he is crocodile. Hello crocodile, घरियाल, घरियाल हो यो, सुतिरहेको छ आँखा बन्द गरेर। अब हामीले एनिमलहरू हेऱ्यौँ।
Very beautiful place. यता चाहिँ पानी पर्यो भने ओत लाग्ने ठाउँ। बहिनी चिप्लिनु भयो, होसियार गरेर आउनु होला, लेउ लाग्यो हुनसक्छ कहिलेकाहीँ। बहिनी चिप्लिएर यता गाह्रो अवस्था छ। हो, अस्ट्रिच चाहिँ त्यहाँ रहेछ, छुटेछ अघि। यसलाई चाहिँ इमु चरा लेख्नु भएको त अस्ट्रिच नै हो। सो केयरफुल भएर हिँड्नु होला, लेउ लागेको छ, बाटो चिप्लो छ। तपाईँलाई एडभाइस आउँदाखेरि। अब हामी कहाँ जान्छौँ हजुर? यता सिधै पुल तरेर पनि आउन सकिन्छ पारिबाट भरि, तर हामी चाहिँ उताबाट घुमेर चाहिँ आएको हामी चाहिँ गाइज।
जानु मिल्छ भने झुलुङ्गे पुलमा जान मिल्दो रहेछ।
झुलुङ्गे पुल रहेछ गाइज यता।
तपाईँ दुईजना मात्र झुलुङ्गे पुलमा?
Wow, statue. Nepal communist party एकीकृत मार्क्सवादी लेनिनवादीका तत्कालीन चाहिँ महासचिव जननेता कमरेड स्वर्गीय मदन कुमार भण्डारीको प्रतिमा हो यो। यसको उद्घाटन चाहिँ श्री खड्ग प्रसाद ओलीज्यूले गर्नुभएको हो। अभिवादन छ कमरेड जननेता मदन भण्डारीज्यूलाई। यता चाहिँ झुलुङ्गे पुलमा छ गाइज। विशेष विशेष प्रवेश निषेध छ, तैपनि अब गइरहनु भएको छ मान्छेहरू। वानै रहेछ, एकतर्फी मात्रै जाने बाटो, वारिपारि आउन मिल्दैन। यो हो Madan Vatika,
बेलुका खाने कि
so beautiful place. Shanti यहाँ हो,
डन बाटिका भाइ, डन बाटिका भन्दा त बरु यो का मेरो फोटो यहाँ काटेको।
पिकनिक स्पोट रहेछ यता। यो शहीद मञ्च हो, यो स्टेज। अब यता जाउँ न, के रहेछ यता चाहिँ गार्डन रहेछ, फुलहरूको बेर्ना रहेछ कि यता। यो हो प्रजातान्त्रिक पार्क, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको 2076 साल माघ 14 गते। It's called प्रजातान्त्रिक पार्क। स्वर्गीय मनमोहन अधिकारीको प्रतिमा।
प्रथम निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री, विक्रम सम्वत 1986मा जन्म र 2056 सालमा उहाँको स्वर्गारोहण भएको हो। स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको प्रतिमा, प्रथम जननिर्वाचित प्रधानमन्त्री, उहाँको जन्म चाहिँ 1971 र मृत्यु 2039 सालमा भएको हो। उहाँ अहिले हुनुहुन्न। उहाँ चाहिँ हातमा लौरो टेकेर बस्नुभएको चाहिँ को हो तपाईँ आफै भन्नुहोला। उहाँको नाम चाहिँ मैले अहिले भनिनँ। उहाँको नाम चाहिँ के हो तपाईँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है त। राम्रोसँग म उहाँको अनुहार देखाउँछु। उहाँको नाम चाहिँ के हो फ्याट्ट तपाईँले चाहिँ कमेन्ट बक्समा भटाभट कमेन्ट गर्नु होला है त। करिब करिब सकिन लागिसक्यो अब जस्तो लागिरहेछ। प्रजातान्त्रिक पार्क। हामी यतापट्टि हेर्नुहोस् त, पिकनिक स्पोट छ। स्कुलबाट विद्यार्थी भाइ बहिनी ल्याएर हामी आफै पनि पिकनिक आउन सक्छौँ। यता हामी लाग्दैछौँ तर के छ अगाडि थाहा छैन। एफिल टावर चाहिँ देखेँ अगाडि मैले, नेपालको एफिल टावर। यता साना साना भाइ बहिनीहरूलाई बच्चा बच्चाहरूलाई इन्टरटेनमेन्टको लागि मनोरञ्जन पार्क पनि छ। आज चाहिँ सञ्चालनमा भएको छैन। यता स्विमिङ पुल।
गहिरो छ, मान्छे डुब्छ फेरि।
म छु त, म
मलाई आउँदैन।
कस्तो डराउनु भएको छ्या, नुहाइदेऊ न एकपटक। नगर्ने के गर्ने गाइज, म चाहिँ स्विमिङ गर्ने भन्ने सोचमा हो, तर अब मेरो म्याडमले चाहिँ नमानिसके पछाडि
डर लाग्छ नि मलाई। बच्चाहरू नुहाइरहेको क्या।
नुहाउँदै हुनुहुन्छ त्यो। Let's move. यता क्याफेटेरिया छ, भोक लागेपछि के खान सक्नुहुन्छ।
हात्ती पनि छ अरे त, कहाँ हात्ती?
ऊ हात्ती तल छ।
कहाँ त?
अझै हामी उकालो लाग्दैछौँ, अझै माथि छ हाम्रो।
नेपालको म्याप, यो हो नेपालको म्याप। नेपाल गर्मी छ। फाइनली म चाहिँ शहीद स्मृति स्तम्भको टपमा आइसकेको छु। फाइनली यो हो, अब योभन्दा माथि छैन। बहुत रमाइलो ठाउँ छ। सकियो, अब हामी ब्याक जान्छौँ। अवस्था आजको स्मारक घुम्ने काम पनि सकियो गाइज। फाइनल्ली आजको शहीद स्मारक हेटौडामा रहेको शहीद स्मारक घुम्ने काम पनि सकियो गाइज। तपाईँलाई ठाउँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन पर्यो भने एउटा लाइक गर्नुहोला। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानलको तल रहेको रातो अक्षर लेखेको सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनमा समेत प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा तपाईँलाई यस्तै यस्तै नयाँ नयाँ भिडियोको नोटिफिकेसन प्राप्त भइरहनेछ। भन्दै आजका लागि तपाईँहरू माझबाट बिदा हुन्छु। Bye bye.